त्यसपछि देश जलाउने काम त्यो नवयुवाहरूले जेनजीका नाममा लगेका हाम्रा भाइ बहिनी छोराछोरीहरूले गरेका होइन, ती अपराधीहरूले गरेका हुन्, देशद्रोहीहरूले गरेका हुन्। राष्ट्रिय झन्डा काँधमा हालेर राष्ट्रमाथि आगो लाउने काम कसले गर्यो भन्ने कुरा त त्यो त हिजो पर्दाभित्र थियो होला, अहिले त खुलिसक्यो। देशभरिका मान्छे झापामा त्यहीँ गएर बुझ्नुहोस् तपाईँ साथीहरूले, मैले बुझेअनुसार पूर्वी पहाडका मात्रै होइन, मधेसका मात्रै होइन, धादिङबाट पनि मान्छेहरू गएका छन् त्यहाँ त्यो नोमिनेसनमा।
यति बेला हामी आसन्न प्रतिनिधि सभाको एकदमै नजिक छौँ। मिसन 84 मिसन 84 भन्दा भन्दै जेनजी आन्दोलनको हुरीले 82मै निर्वाचन लड्न यहाँहरू बाध्य हुनुभयो। धादिङ क्षेत्र नम्बर 1 को अवस्था कस्तो छ?
धन्यवाद। यति बेला हामी निर्वाचनको पहिलो चरणको घर दैलो अभियान भेटघाटको चरणमा छौँ। पब्लिकको रेस्पोन्स हेर्दाखेरि यति बेला मतदाताहरू असाध्यै चिन्तित अवस्थामा रहेको पाएको छु मैले। खास गरिकन गत भाद्र 23 र 24 मा जुन घटना घट्यो त्यसलाई व्याख्या गर्ने आफ्नो तरिका छ, तर त्यो मुलुक विरुद्धको निकै ठुलो षड्यन्त्रको रूपमा सचेत मतदाताहरूले बुझिरहनु भएको मैले पाएँ। मुलुक नै रहने कि नरहने, हामीले प्राप्त गरेको लोकतन्त्र र संविधान जीवित हुने हो कि मर्ने हो, दोसाँधमा छ। अलि सचेत मतदाताको चिन्ता यहाँनिर छ। ग्रामीण भेगमा चाहिँ हामीले हिजो काम सुरु गरेका, थालनी गरेका अधुरा कामहरू कहिले पुरा हुन्छन्? हाम्रो चाहिँ चाहना पुल थियो, बाटो थियो, खानेपानी थियो, यो अधुरो छ भन्ने चाहिँ ग्रामीण भेगमा त्यस्तो छ। समग्रमा जुन उत्साह मतदातामा हुनुपर्ने हो, 84मा निर्वाचन हुनेवाला थियो, सबैको दिमागमा त्यही कुराले घर गरेको थियो, तर दुर्घटना भएर हामी 82मा जाँदैछौँ, फाल्गुन 21मा निर्वाचन हुँदैछ। अझै पनि आशंका कस्तो छ भने मनोनयन गर्ने दिनसम्म पनि, अघिल्लो दिनसम्म पनि भोलि मनोनयन त हुन्छ, त्यो कतिपय उम्मेदवारहरूले पनि त्यस्तो मैले पाएको थिएँ। अब अहिले पनि आशंका चाहिँ 21 फागुनमा चुनाव त हुन्छ, हामी अभियानमा हिँडिरहेछौँ होइन, यस्तो आशंकाकै बिचमा निर्वाचन अभियानमा हामी छौँ।
जस्तो प्रतिनिधि सभामा 2/3 बहुमत थियो, संसदका दुईवटा शक्तिहरू देशका स्थायी शक्ति भन्ने कङ्ग्रेस र एमाले नेतृत्वको सरकार थियो, तपाईहरूसँग बहुमतको दम्ब थियो, त्यो हुँदा हुँदै देश जलाएर भाग्नुभएका नेताहरूलाई जनताले फेरि किन मत दिने?
अलिकता सच्याउँ म तपाईँको भनाइलाई अलिकता करेक्सन गरौँ जस्तो लाग्यो। देश कसले जलायो भन्ने कुरा अब भ्रम छ जस्तो लाग्दैन। जहाँसम्म बहुमतको सरकार, झन्डै 2/3 सरकार हो थियो, अनि त्यो कसरी असफल भयो भन्ने कुरा छ।
प्रतिनिधि सभामा त 2/3 थियो
यो धेरै पहिलादेखिको, तपाईँहरू सञ्चारकर्मीहरू पनि जानकार हुनुहुन्छ, मुलुक विरुद्ध निकै ठुलो षड्यन्त्र विगत लामो समयदेखि भइराखेको थियो। त्यो कति बेला विस्फोट हुन्छ, त्यसको साइत कहिले जुर्छ भनेर बसिराखेका थिए षड्यन्त्रकारीहरू। बहाना के मिल्यो भन्दाखेरिमा सामाजिक सञ्जाल बन्द भयो होइन। अहिलेको नयाँ पुस्तालाई हामीले बुझाउन सकेनौँ भन्छु म। त्यो सदाको लागि बन्द गरिएको पनि थिएन, त्यसलाई नियमन गर्ने, कानुनको दायरामा ल्याउने होइन। अरबौँको व्यापार गरेर कसले लुटेर लगाएको छ, राज्यलाई कर तिर्नुपर्छ, त्यो त जसले पनि भन्छ। त्यो कुरा बेलैमा हामीले नवयुवाहरूलाई त्यो कुरा बुझाउन सकेनौँ र सामाजिक सञ्जाल बन्द भएपछि संसार अन्धकार देख्यो, उसले केही पनि देखेन। त्यो बहानामा 23 गते कि भाद्र 23 गते उनीहरूले कुनै विद्रोह गर्ने, सरकार राजीनामा दिए भन्नेसम्म पनि थिएन होइन त। हाम्रो माग पुरा गर, यो सरकार हाम्रो माग सुन पुरा गर भनेर बोलेर कराएर पनि होइन, प्ले कार्डमा लेखेर उनीहरूले भनेकै थिए अनुमति लिँदा सिडिओ कार्यालयबाट, हामी ठुलो स्वरले बोल्दैनौँ पनि, नारा जुलुस पनि लगाउँदैनौँ, हाम्रा मागहरूलाई प्ले कार्डमा लेखेर प्रदर्शन गर्छौँ, हामी एउटा पात पनि झार्दैनौँ, दुबो पनि मार्दैनौँ, होइन? काहीँ ब्यारिकेड खडा गऱ्यो भने त्यही उभिन्छौँ, त्यसलाई तोड्ने प्रयत्न पनि गर्दैनौँ, ढुङ्गा मुढा पनि गर्दैनौँ र हामी प्ले कार्ड देखाएर बस्छौँ। त्यही गरे, 1 बजेसम्म गरे त त्यही होला नि त। तर उनीहरूले हाम्रो कार्यक्रम अब सकियो भनेर बिदा भइसकेपछि त्यसलाई कसरी अपहरण गरियो त्यो आन्दोलनलाई, त्यो मागलाई, जेनजीको नवयुवाहरूको आन्दोलनलाई हामी सबैले देखेका छौँ। त्यसपछि सिधै कहाँ गयो भन्दाखेरिमा संसद भवन गयो तोडफोड गर्नलाई। त्यो चाहिँ नवयुवाहरूको चाहना अनुसार पनि भाव होइन, त्यो उनीहरूको योजनामा पनि होइन, अर्कैको डिजाइनमा, अर्कैको षड्यन्त्रमा हाम्रो नवयुवाहरूलाई प्रयोग गरियो। त्यसपछि देश जलाउने काम त्यो नवयुवाहरूले जेनजीका नाममा लगेका हाम्रा भाइ बहिनी छोराछोरीहरूले गरे होइन, ती अपराधीहरूले गरेका हुन्, देशद्रोहीहरूले गरेका हुन्। राष्ट्रिय झन्डा काँधमा हालेर राष्ट्रमाथि आगो लाउने काम कसले गर्यो भन्ने कुरा त त्यो त हिजो पर्दाभित्र थियो होला, अहिले त खुलिसक्यो।
होइन, त्यो तपाईँहरू त्यो भन्नुहुन्छ कि, तर अब जसरी त्यति बेला सत्तामा एमाले थियो अथवा नेपाली कङ्ग्रेस थियो, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई गगन थापाहरूको पुस्ताले भ्रिकुटी मण्डपबाट अब यस अहिलेको अस्थायी निवासमै सीमित गरिदियो। यसपटक झापा 5बाट केपी शर्मा ओलीलाई पनि जनताले अनुमोदन गर्दैनन्। बालेन शाह जो भावी प्रधानमन्त्री हुनुहुन्छ, युवाहरूको प्रतिनिधित्व हुनुहुन्छ, अहिले हेर्नुहोस् त देश दौडामा भिड, तपाईँहरूलाई दुई चारजना मान्छे जुटाउन सकस परिरहेछ, त्यहाँ भिड व्यवस्थापन गर्न गाह्रो हुन्छ। त्यस्तो स्टारडम नयाँ युवा पुस्ताहरू नेतृत्वमा आउन लागे, तपाईँहरू कहाँ छ एमाले यो बेला?
एमाले जनताको मन मनमा छ, घर घरमा छ, टोल टोलमा छ, सङ्गठित छ, हावाहुरीमा छैन एमाले। तपाईँले भन्नुभएको देशभरिका मान्छेहरू हावाहुरी भने त त्यो सधैँ आउने चिज पनि होइन, त्यो एक ठाउँबाट आउने चिज होइन कि त्यो कहाँ कहाँबाट चाहिँ भुमरी पार्दै आउँछ। देशभरिका मान्छे झापामा त्यहीँ गएर बुझ्नुहोस् तपाईँ साथीहरूले, मैले बुझेअनुसार पूर्वी पहाडका मात्रै होइन, मधेसका मात्रै होइन, धादिङबाट पनि मान्छेहरू गएका छन् त्यहाँ त्यो नोमिनेसनमा। धादिङबाट पनि देशभरिका मान्छेहरू लिएर गएर चाहिँ हावा हुन्डरी ल्याए जस्तो गरेर त्यो तरिकाले एकछिनलाई मान्छेलाई भ्रम पार्न सकिएला। यो चिज एकछिन हो, फेरि हावाहुरी सधैँ आउँदैन, भूकम्प पनि सधैँ आउँदैन, होइन? 72 सालको त्यो 12 गतेको भूकम्प, दिनको 12 बजी आएको भूकम्प सधैँ आउन थाल्यो भने के हुन्छ? केही पनि रहँदैन, आउँछ जान्छ। त्यसबाट बस्नु पर्यो, बचाउनु पर्यो हावाहुरीबाट। हामीले त के गरेका, हामी हावाहुरीमा होइन, हामी जनताको मनमा धेरै लामो समयदेखि हामीले सुखमा दुःखमा हरेक बेलामा हामी घर घरमा पुगेका छौँ, टोल टोलमा सङ्गठित गरेका छौँ, त्यहाँका चाहिँ समस्याहरू हामीलाई थाहा छ। उहाँहरूलाई बाटो पनि थाहा छैन, कुन गाउँ जाने बाटो कहाँ हो, कुन पालिकाको सिमाना कहाँदेखि कहाँसम्म त्यो पनि थाहा छैन। हावाहुरीमा त्यत्तिकै जित्यो जित्यो भनेर त्यति सजिलो छैन। हामी
अब धादिङ 1 चाहिँ त्यो हावाहुरीबाट प्रभावित हुन्छ कि हुँदैन? अब तपाईँको चुनाव यहाँ त फेरि अब एमाले चुनाव जित्दै जित्दैन भन्ने खालका मान्छेहरू धेरै भेट्यौँ।
तपाईँले सोध्नुभएको कुरा यो हल्ला खल्ला अलिअलि गर्छन्, तर त्यो हल्ला गर्नेहरूले पनि के भन्छन् भने खेती चाहिँ एमाले गरेका छ होइन त, लटरम्म फल्या छ, आफूले गरेका छैन। उहाँहरूले अहिलेसम्म खेती गरेका छैन हो। जनतालाई यो हामीले गऱ्यौँ भन्ने ठाउँ कहीँ राखेका पनि छैन, गरेकै छैन। अनि लटरम्म फलेको अर्काको खेती देखेर यति चाहिँ झारेर खान पाएदेखि हुन्थ्यो भनेर मुख मिठ्याएर हुँदैन। तपाईँले भन्नुभएको कुरामा हामीले गरेको खेती लटरम्म फल्या छ, 21 फाल्गुनमा भकारीमा थन्क्याउने होइन, 21 फाल्गुनमा त्यो ढ्वाङभित्र मतपेटिका भनेको भकारी होइन त, हामीले प्राप्त गरेको फल भनेको मत, त्यसलाई सुरक्षित ढङ्गले हावाहुरीले अलिअलि त फाटोफुट्टो झार्छ, हावाहुरी आए झर्छ नि अलिअलि, तर हामीलाई पुग्ने जति चाहिँ त्यहाँ लगेर जम्मा गर्न सक्दाखेरमा हामीले आफ्नो मेहनतले, आफ्नो कमाइले, आफ्नो तागतले हामी जित्छौँ।
अब जाँदा जाँदै अन्तिममा 21 फागुनका लागि आम मतदातालाई, आम नेपाली नागरिकलाई चाहिँ यहाँको अपिल के छ, के भन्नुहुन्छ? नागरिकले खास गरेर मत दिनु अगाडि के हेरेर मत दिने?
हो, धन्यवाद। यो महत्त्वपूर्ण प्रश्न गर्नुभएकोमा यहाँलाई पनि धन्यवाद छ। हामीले आम मतदाताहरूलाई के भनेका छौँ भने राष्ट्र सङ्कटमा छ, राष्ट्र रहने कि नरहने, हामी नेपाली भएर बाँच्न पाउने कि नपाउने, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने ठाउँमा हामी पुगेका छौँ। त्यसकारण अहिले सचेत मतदाताहरू, आम नागरिकहरू, देशभक्त नागरिकहरू, गैर एमालेहरू पनि जो देशभक्त छन्, जो यो मुलुकलाई माया गर्छन्, उनीहरू भनिरहेका छन् यो राष्ट्र बलियो हुन एमाले बलियो हुनुपर्छ। त्यसकारण राष्ट्रलाई जोगाउनका लागि पनि एमालेको सूर्य चिन्हमा मत हाल्नुपर्छ। यति बेला संविधान र लोकतन्त्र कोमामा छ, असंवैधानिक सरकारले निर्वाचन गराउँदैछ। त्यो कोमामा रहेको संविधान र लोकतन्त्रलाई पुनर्जीवित गरेर बचाएर फेरि लयमा ल्याउनु छ, ट्र्याकमा ल्याउनु छ। त्यसका लागि पनि एमालेलाई मत दिनु जरुरी छ। त्यसपछि हामीले हिजो सुरु गरेका, प्रारम्भ गरेका ठुल्ठुला राष्ट्रिय गौरवका आयोजनाहरू, दूरदराजमा चाहिँ सुविधा पुर्याउने आयोजनाहरू जो अधुरो अवस्थामा छन्, कतिपय सुरु गर्नै बाँकी छ, ती कुराहरूलाई निरन्तरता दिनु छ। ती कामलाई सम्पन्न गर्नको लागि हामीले भनिआएको समृद्ध नेपाल बनाउने, सुखी नेपाली बनाउने जुन हाम्रो राष्ट्रिय आकाङ्क्षा छ, त्यसलाई पुरा गर्नका लागि हामी निरन्तर लाग्नेछौँ। त्यसका लागि हामीलाई मत दिनु जरुरी छ। एमालेमा सत्तामा हुँदामा मात्रै, एमाले सरकारमा हुँदा मात्रै यसले निरन्तरता पाउँछ। हामी सुखी हुने हाम्रो सपना पुरा हुन्छ। धन्यवाद।
समय र विचारको लागि विशेष धन्यवाद।
Thank you.